दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 20 गते शुक्रबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, सामाजिक सञ्जाल फेसबुक लगायतका मेटा कम्पनीका बन्द भएपछि यतिखेर रोइलो कुन कुन एपहरू बन्द भए अहिलेसम्म र सरकारको आलोचना कति भइरहेको छ, यसबारेमा विशेष जानकारी दिनेछौँ आजको समाचारमा। आजको समाचारमा मौसमबारे जानकारी, साथै नेपाली राजनीतिभित्र घटेका व्यतिथि विसङ्गति र सहकारी ठगी भ्रष्टाचारमा लिप्त भएका नेताहरूलाई पक्राउ गर्न छोडेर ओली सरकारले किन सामाजिक सञ्जाल बन्द गर्न खोज्यो त? जनताको आवाज कुनै पनि हालतमा बन्द गर्न सक्दैन। सामाजिक सञ्जालका एपहरू बन्द गर्न सरकारले सक्ला, तर जनताको आवाज बन्द गर्न कुनै हालतमा सक्दैन। यो कुरा ख्याल राखे हुन्छ। लिपुलेखबारे चीनमा मैले उठाएको विषय रेकर्डमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, विरोधीले अशुभ टिप्पणी गरे पनि जनताले एमालेलाई विश्वास गर्छ र 84मा बहुमत दिन्छ। संसदको लाइभ बन्द हुने वैकल्पिक उपाय खोज्दै सभामुख देवराज घिमिरे। विद्यादेवी भण्डारीको भावुक सन्देश, पार्टी सदस्य हुनबाट रोक्ने प्रयास ज्यादै दुःखको विषय हो। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल फिर्ता लिन रासोपाको माग, सर्वोच्च अदालतमा मुद्दा दर्ता। सरकार किन यति धेरै असन्तुष्ट? यस्तो छ सरकारको रवैया। सञ्चार मन्त्रीको तस्बिर सार्वजनिक गर्दै हर्क साम्पाङको प्रश्न, यी व्यक्ति को हुन्? गगन थापा भन्छन् सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गलत छ, पुनर्विचार गरियोस्। रामकुमारी झाँक्रीको भनाई, समय सीमाभित्र दर्ता हुन नमानेका फेसबुक लगायत सामाजिक सञ्जाल सरकारले बन्द गरेको राम्रो विषय भएको दावी। सामाजिक सञ्जाल बन्द गर्ने लोकतान्त्रिक मूल्य मान्यता विरुद्ध भएको रेणु दाहालको भनाई। उखु किसानको समस्या समाधान गर्न नसक्ने सरकारले सामाजिक सञ्जाल बन्द गरेर के देखाउन खोजेको? दुर्गा प्रसाईले पार्टी खोल्ने घोषणा, बालेन शाह, कुलमान घिसिङ लगायत नयाँ दलहरू अब 84मा सरकार विरुद्ध आउने पक्का पक्की। रवि लामिछाने प्रकरणबारे ठूलो खबर, रविलाई जेल पठाउने सुप्रिम सहकारीको के छ अवस्था? रवि र रासोपासँग डराएर ओलीले किन जनताको लोकतान्त्रिक मूल्य मान्यता खोज्न खोज्दैछन्? नेकपा एमालेको विधान महाधिवेशन वारपार विद्यालय नो इन्ट्री, कुलमान घिसिङले पनि गर्ने भई पार्टी घोषणा। यी र यस्तै महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व उपराष्ट्रपति विद्यादेवी भण्डारीले आफूमाथि पार्टीले कुठाराघात गरेको गुनासो पोखेकी छन्। आजबाट सुरु हुने नेकपा एमालेको दोस्रो विधान महाधिवेशनका प्रतिनिधिहरूलाई पत्र लेख्दै विद्यादेवी भण्डारीले गुनासो पोखेकी हुन्। उनले आफूलाई पार्टीले निर्णय गरेर राष्ट्रपति हुन पठाएको र आफूले निष्ठाका पूर्वक काम गरेर फर्किँदा काममा बन्देश लगाइएको भन्दै आफूले उठाउँदै गरेको आवाज आफ्नो लागि मात्रै नभएको बताएका छन्। म अहिले एउटा यस्तो परिवेशमा उभिएको छु, मैले 2037 सालमा प्राप्त गरेको पार्टी सदस्यता जो मेरो गहिरो आस्था र विश्वासको प्रतीक समेत हो, त्यसमा कुठाराघात गर्ने प्रयास गरिएको छ। उनले भनेका छन्, पार्टीले विशेष निर्णय गरेर देशको राष्ट्रपति हुन पठाएपछि कुशलतापूर्वक सो अभिभारा पूरा गरेर फर्किए र अब पार्टीमा नै संलग्न भएर अगाडि बढ्न चाहन्छु भन्दा पार्टी सदस्य हुनबाट रोक्ने प्रयास ज्यादै दुःखको विषय हो। यस्तो प्रश्न मेरा निम्ति मात्र होइन, कुनै पनि पार्टी सदस्यले भोग्नु हुँदैन भन्ने मेरो अडान हो। साथै उनले आफ्नो जीवनको लामो समय देश, जनता र पार्टीका निम्ति अर्पण गरेको भन्दै विद्यादेवी भण्डारीले अनेकौं सङ्घर्ष, कठिनाई र चुनौतीसँग आफूले कहिले हार नमानेको पत्रमा उल्लेख गरेका छन्। आज मेरो सदस्यतामाथि उठाइएको प्रश्न मेरा निम्ति गम्भीर रूपमा खडा भएको छ। यो पत्र मेरो आत्मरक्षाका लागि होइन, बरु यो हाम्रो पार्टीको उज्जवल भविष्यका लागि हो। त्यसैले तपाईहरूले यस पत्रलाई आफ्नो अधिकारको रक्षा, पार्टीको सबलता, सुदृढ एवं दिगो एकताको रूपमा बुझ्नुपर्ने छ भन्ने गहिरो विश्वास लिएको छु, भण्डारीले पत्रमा लेखेकी छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 सालको निर्वाचनमा एकल बहुमत ल्याउने बताएका छन्। ललितपुरको गोदावरीमा आयोजित दोस्रो विधान महाधिवेशनलाई उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी सहितका नयाँ शक्तिलाई लक्षित गर्दै कटाक्ष समेत गरेका छन्। आरीबाट घोप्टाइएका केही तत्त्व छन्, उनीहरू अनेक अनेक गरिरहेका छन्। उनीहरू आरीबाट घोप्टाइएपछि सकिन्छन्, तर नेकपा एमाले भने बलियो शक्ति हो, लाखौं कार्यकर्ता सहितको दह्रो शक्ति हो, दह्रो पार्टी हो। ओलीले 84को निर्वाचनमा नेकपा एमाले बहुमत ल्याउने ठकुवा समेत गरेका छन्। 84मा नेकपा एमाले एकल बहुमत ल्याउँछ, हामी सबैजना मिलेर जनताको बीचमा सक्रियतापूर्वक गयौँ भने यो सम्भव छ र निस्वार्थ सम्भव छ। हामी हाम्रो पार्टी र जनवर्गीय सङ्गठनका कार्यकर्ता परिचालन गरेर जनतामा गएमा बहुमत ल्याउनबाट कसैका बाउले रोक्न नसक्ने बताएका छन्। ओलीले आउँदो निर्वाचनमा कसैले धाँधली गर्न नसक्ने बताए। हामी सरकारमा भएकाले दृढताका साथ धाँधली रोक्नेछौँ। यदि धाँधली रोक्न सकेमा हाम्रो बहुमत आउँछ, हामी निर्णायक शक्ति बन्नेछौँ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेखको भूमि प्रयोग गरेर भारत र चीनले गर्न खोजेको व्यापारिक सम्झौताबारे आफूले स्पष्ट रूपमा चीनसँग कुरा राखेको बताएका छन्। शुक्रबारबाट सुरु भएको पार्टीको विधान महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति आएको हो। उनले आफूले जुनसुकै देशको भ्रमणमा जाँदा पनि राष्ट्रको हितलाई फाइदा हुने गरी मात्रै दृष्टिकोण बनाउने र आफ्ना कुरा प्रष्ट राख्ने गरेको जिक्र गरेका छन्। यसपल्ट म चीन जाँदा पनि चीनका राष्ट्रपति सी जिनपिङसँगको औपचारिक वार्तामा मैले अरू कुरासँगै लिपुलेख सन्दर्भमा भारत र चीनबीच भएको सम्झौता, हाम्रो भूमिबाट दुईवटा देशले व्यापारिक आदान प्रदान गर्ने कुरा भन्ने गर्न मिल्दैन भन्ने कुरा मैले दृढताका साथ राखेको छु। ओलीले भने यो कुरा रेकर्डेड छ, अडियोमा छ, भिडियोमा पनि छ, नोट टिपोटहरूमा पनि रहेको छ। त्यस्तै चिनिया राष्ट्रपति सीले पनि भारत र नेपाल बीचको विषय भएकाले कूटनीतिक रूपमा सल्टाउन भनेको ओलीले बताएका छन्। चिनिया राष्ट्रपतिले त्यसको जवाब दिँदा हामी नेपालको सार्वभौम सत्ताको सम्मान गर्छौँ, यसबाट तपाईहरूलाई जुन आकांक्षा आशंका हुन गएको छ त्यसमा हाम्रो ध्यान छ। कुनै राष्ट्रिय सार्वभौम सत्तामा तलमाथि हुन दिइने छैन, त्यसमा हामी सम्पूर्ण रूपमा समर्थन छौँ। यो भारत नेपालको विषय हो, तपाईहरू वार्ताबाट समाधान गर्नुहुन्छ भन्ने आशा गरेका छौँ, सीले जवाफमा फर्काएको ओलीको दावी छ। तर ओलीले भने जस्तो भने यता विपक्षी दलहरूले पत्याइरहेका छैनन्, किनकि ओली गफ गर्नमा माहिर छन्, जनतालाई बेकुफ बनाउन माहिर छन्। तर चिनियाको वेबसाइटमा भने कुनै पनि यो कुरामा उल्लेख गरिएको कुनै समाचार आएको छैन। तर केपी शर्मा ओलीका मण्डलीहरूले भने यो कुरालाई केपी शर्मा ओलीले दृढताका साथ राखेको दावी गर्दै आएका छन्। यही विषयलाई लिएर भारतले नेपालले न्यु खोजेको भन्दै केही नेपालीहरूलाई, आप्रवासी नेपालीहरूलाई देश निकाल्न गर्ने समाचार समेत बाहिर आएको छ। ओलीको भारत भ्रमण समेत रद्द हुने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। दलहरूले 2079 सालको आम निर्वाचनको मत परिणामपछि नै मिसन 84 को नारा लिएर जनतालाई प्रभाव पार्दै आएको छ। विशेषतः त्यो निर्वाचनबाट अप्रत्याशित रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सर्वप्रथम यो नारा अगाडि सारेको थियो, तर पछि यो नारालाई सबै दलहरूले साझा बनाएका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2079 निर्वाचनमा आफ्नो दलले एक्लै बहुमत ल्याउने अभिव्यक्ति दिँदै आएका थिए, तर निर्वाचन परिणामले नेकपा एमाले दोस्रो स्थानमा खुम्चाइदियो। त्यसपछि ओली पनि मिसन 84 को नारा लिइरहेका छन्। अर्का सत्तारूढ दल नेपाली काङ्ग्रेस पनि आगामी निर्वाचनबाट एकल सरकार निर्माणको सामर्थ्य बनाउने दाउमा जुटेको छ। नेपाली काङ्ग्रेसले महासमिति बैठकमा अबको निर्वाचनमा कुनै दलसँग गठबन्धन नगर्ने र एक्लैले एकल सरकार बनाउने उद्देश्य लिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पनि आगामी निर्वाचनको भूत सवार भइसकेको छ। काङ्ग्रेस एमाले मिलेर प्रचण्डलाई सत्ताच्युत गरेपछि सिङ्गो पार्टी नै यसैमा केन्द्रित बनेको छ। त्यस्तै गत निर्वाचनबाट चौथो शक्तिको रूपमा उदाएको रासोपाले पनि मिसन 84मा बहुमत ल्याउने सपना देखिरहेको छ। त्यति मात्रै होइन, नागरिक उन्मुक्ति पार्टीका रेशमलाल चौधरीदेखि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव समेतको आगामी निर्वाचनमा बहुमत ल्याउने सपना छ। अर्कोतिर स्वतन्त्र व्यक्तिहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, उज्यालोका नायक भनेर चिनिएका कुलमान घिसिङ र मेडिकल व्यवसायी दुर्गा प्रसाई मिसन 84को तयारी गरिराखेका छन्। त्यसैले दलहरू जनताको समस्या केन्द्रित नभई निर्वाचनदेखि निर्वाचनसम्म मात्रै केन्द्रित हुँदा जनताहरूलाई झन निराश बनाएको छ। यसरी सबै दलहरू वर्तमान समस्याहरूलाई ओझेलमा पारेर आगामी निर्वाचन केन्द्रित कार्यक्रमहरू लागिरहेका छन्। 2.5 वर्षसम्म पनि सरकारले उल्लेखनीय काम गर्न नसकेकोले सरकारप्रति जनताको निराशा दिन प्रतिदिन बढ्दै गएको छ। यस्तोमा नागरिकमा बढ्दो असन्तोषको सम्बोधन गर्ने प्रयास नगरी सबै दलको ध्यान 2084 को निर्वाचनमा केन्द्रित भइरहँदा संसद र सरकारको बाँकी कार्यकाल थप निराशजनक बन्ने खतरा बढेको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा सरकार बनेसँगै माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रतिपक्षी बने। प्रतिनिधि सभाको तेस्रो शक्ति माओवादी केन्द्र र चौथो शक्ति रासोपाको प्रतिपक्षी भूमिकामा सहकार्य अगाडि बढ्यो। प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विपक्षी दलहरूलाई एकत्रित गर्न अगुवाई लिए। गत जेठको 29 गते यी दुई शक्ति बीचको सौहार्दतामा अल्पविराम लाग्यो। कारण थियो बजेट भिसा प्रकरण। उच्च स्तरीय छानबिन आयोग गठनको माग गरिरहँदा नेकपा माओवादी केन्द्रले सत्ता पक्षसँग दुई बुँदे सहमति गरेको थियो। विपक्षी दलको अभिभावकत्व गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रति रासोपा रोष्ट बन्यो। बजेट भिसा प्रकरणमा छानबिन समिति बनाउनु पर्ने माग माओवादी केन्द्रको सुरुवातदेखि नै नभएको रासोपाले ठकुवा गर्यो। बजेट भिसा प्रकरणमा माओवादी लचक भएपछि रासोपाका प्रवक्ता मनिष झाले तत्कालै प्रतिक्रिया दिँदै भने, बजेट भिसा प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने माओवादीको मुद्दा थिँदै थिएन। हामीले उठाएको मुद्दा प्रचण्डजीले नेतृत्व गर्नुभयो, अभिभावकत्व ग्रहण गर्नुभयो, त्यसका लागि धन्यवाद। उनले भने, राजनीतिक चरित्र, वर्ग, दृष्टिकोण फरक फरक हुने भएकाले नै माओवादी र रासोपा बीच धेरै फरक छ। फेरि पनि साथ दिनुहुन्छ भन्ने हिसाबले नभई हामी आफ्नो अडानमा निरन्तर लाग्छौँ। भेजेट भिसा मुद्दामा प्रतिपक्षी दलहरूको अगुवाई नगरेको भन्दै नेकपा माओवादी केन्द्रलाई सत्ताको हिस्सेदार भएको आरोप रासोपाले लगाएको छ। माओवादी केन्द्रले उद्धारो सम्झौता गरेको र लत्रिएको भन्दै रासोपाका नेता कार्यकर्ता माओवादी केन्द्र र मुख्य रूपमा प्रचण्ड विरुद्ध सामाजिक सञ्जालमा आक्रोश पोख्दै आएका छन्। गत जेठ 13 गते यो मुद्दालाई रासोपाले निरन्तर उठाइरहेको छ। पूर्व सभामुख सचिव शङ्करदास बैरागीको संयोजकत्वमा गठित अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समितिलाई रासोपाले अमान्य हुने बताइसकेको छ। संयोजक समेत विवादित पृष्ठभूमिको रहेको भन्दै संसदमै बैरागीप्रति रासोपाले प्रश्न उठाएको छ। भिजिट भिसाको विषयबाट टाढिएका दुई प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र रासोपालाई पुनः नजिक ल्याउन उपसभामुख इन्दिरा राणा मगरको विषय बनिदियो। यही भदौ 3 गते उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्ने गरी सत्ता साझेदार दुई दलले अकस्मात सांसदहरूको हस्ताक्षर सङ्कलन गर्न थालेपछि विपक्षी दलहरू मिल्न थालेका हुन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विपक्षी दलको संयुक्त बैठक आह्वान गरे। सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको बैठकमा रासोपाबाट उपसभापति डीपी अर्याल र प्रमुख सचेतक सन्तोष परिवार सहभागी भएका थिए। उक्त बैठकले उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले गरेको तयारीलाई असफल बनाउने निर्णय गरेको थियो। यद्यपि काङ्ग्रेस एमाले उपसभामुखलाई पदीय आचरण अनुसार कार्य नगरेको भन्दै पदमुक्त गर्ने तयारी बीचमै रोकेर राखेको छ। रासोपाका प्रवक्ता मनिष झा काङ्ग्रेस एमाले उपसभामुखको विषयमा घृणित राजनीति गरेको आरोप लगाएका छन्। यो मुद्दामा हामीलाई साथ चाहिएको थियो, अहिले हामीलाई साथ चाहिएको थियो, माओवादीले हामीलाई साथ दिनुभयो। प्रवक्ता झाले नेपाली खबर मिडियासँग भनेका छन्, राजनीतिमा विभिन्न कालखण्ड नजिक हुने, टाढिने, एउटा मुद्दामा सहमति हुने, अर्कोमा नहुने, त्यस्तो भइरहेको हुन्छ। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। रासोपासँग सम्बन्ध थप सुधार्ने माध्यम प्रचण्ड रविको पछाडि पछिल्लो भेट बनेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले रासोपा सभापति रवि लामिछानेलाई भेट्न 4 भदौमा नक्खु जेलमा गएका थिए। रविको अभिभावक आफू भएको दावीसहित प्रचण्ड पत्रकार माझ प्रस्तुत भएका थिए। रविलाई भेटेपछि प्रचण्डले भनेका थिए, मेरो क्याबिनेटमा दुईचोटि गृहमन्त्री पनि बन्नुभएको हो उहाँ। अभिभावकको हैसियतले पनि मैले उहाँको स्थिति के छ भनेर बुझ्नु स्वाभाविक नै हो। जबकि 126 दिनसम्म म भैरवा कारागारमा रहेका रवि लामिछानेलाई भेट्न भने जान पाइनँ। भैरवामा नजानुको कारणबारे प्रचण्डले थपे, भैरवामा जान चाहेको थिएँ, समय परिस्थिति नमिलेर मात्रै हो। उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्न विषय काङ्ग्रेस नेकपा एमाले बिउताएको बेला प्रचण्ड रविलाई भेट्न गएका थिए। उपसभामुख रासोपाबाट बने पनि प्रतिपक्षको स्वार्थ संवैधानिक परिषदसँग जोडिएको छ। संवैधानिक परिषदमा विपक्षी दलको नेता, प्रतिनिधि सभाको उपसभामुख र राष्ट्रिय सभाको उपाध्यक्ष समेत रहने व्यवस्था छ। कदाचित उपसभामुख पदमुक्त हुने अवस्था बन्यो भने विपक्षी दल निकट व्यक्तिहरूको संवैधानिक परिषदमा उपस्थित कमजोर हुन पुग्छ। 6 सदस्यीय संवैधानिक परिषदमा प्रचण्ड र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले मात्रै विपक्षी दलका तर्फबाट प्रतिनिधित्व गर्ने अवस्था रहन्छ। उपसभामुखको विषयमा माओवादी र रासोपाको साझा धारणा रहँदै आएको छ। रासोपाका एक शीर्ष तहका नेताको दावी अनुसार संवैधानिक परिषदले गर्ने नियुक्तिमा उक्त दलको कुनै चासो छैन। माओवादी केन्द्रले संवैधानिक परिषदबाट हुने नियुक्तिलाई आधार बनाएर उपसभामुख राणालाई राखेको आशंका समेत गरिएको छ। रासोपाका शीर्ष तहका ती नेताका अनुसार प्रचण्डको स्वार्थले पनि हामी दुई दललाई नजिक ल्याउन सहयोग पुग्यो होला, हामीलाई राजनीतिमा निस्वार्थ माया नहुन पनि सक्छ। प्रचण्डले रविको भेटमा उपसभामुख राणा मगरको विषय पनि उठान गरेका थिए। पटक पटक उपसभामुखलाई झम्टिने काम यो गठबन्धन सरकारले गरेको छ। बिचरा ती इन्दिरा राणा एउटा आदिवासी जनजाति महिला अनि सामाजिक सेवामा समर्पित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनाएको महिला। उपसभामुख राणाप्रति सहानुभूति राख्दै प्रचण्डले भने, सानो टेक्निकल त्यो पनि गएको पनि होइन, केही भएको पनि होइन, त्यस्तो विषयलाई जे गरिएको छ बिल्कुल गलत भएको छ। रविजीसँग पनि त्यो विषयमा थोरै कुराकानी भएको प्रचण्डले बताएका छन्। तर प्रचण्ड भने स्वार्थमा चल्ने भएकाले कुनै न कुनै स्वार्थ बिना यतिखेर रासोपालाई साथ नदिएको रासोपाका नेताहरूले बताउन थालेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। सूचीकृत नभएका सामाजिक सञ्जाललाई सरकारले बन्द गर्न निर्देशन दिएसँगै यतिखेर मेटाका फेसबुक, इन्स्टाग्राम, वाट्सएप लगायतका एप नेपालमा अब बन्द भइसकेको अवस्था छ। जनसरकारका तमाम काम छोडेर सरकार सामाजिक सञ्जाल बन्द गर्न किन यति धेरै लालायित बनेको होला, बुझ्न भने निकै कठिन भएको छ। फेसबुक, एक्स, इन्स्टाग्राम जस्ता लाखौं मानिसले चलाउने गरेका सामाजिक सञ्जाल बन्द गर्नु उचित पक्कै पनि होइन। जनताको पहुँचमा रहेको फेसबुक बन्द गर्नु भनेको जनताको आवाज पनि बन्द गर्नु हो। जनताले बोल्ने ठाउँ बनेको फेसबुकलाई बन्द गरियो भने जनआवाज बन्द हुँदैन। प्रजातन्त्रमा जनताको आवाज बन्द गर्न पाइँदैन। सरकारले यो कुरामा ध्यान दिन जरुरी छ। सरकारले किन सामाजिक सञ्जालहरू नियमन गर्न खोजिरहेको छ, यसका पछाडि सरकारी बाध्यता छ कि अरू केही नियत छ थाहा भएन। तर अन्य देशमा सामाजिक सञ्जाल सरकारको नियमनमा छन् तर छैन त भन्ने प्रश्न पनि आएको छ। कतै सरकारले जनआवाज दबाउने षड्यन्त्र त गर्दै छैन भन्ने समेत प्रश्न उठिरहेको छ। सामाजिक सञ्जालका विकृति नियन्त्रण गर्नुपर्छ, त्यसो भन्दैमा सामाजिक सञ्जाल नै बन्द गर्ने काम चाहिँ ठिक होइन। सोसल मिडियाकै कारण कतिपय समाचार बाहिर आएका छन्। के अब समाचारको पहुँचबाट नेपाली जनतालाई टाढी राख्ने हो त? अहिले विदेशमा रहेका आफ्ना छोराछोरीसँग कुरा गर्नुपर्ने उपयुक्त माध्यम पनि फेसबुक, वाट्सएप, म्यासेन्जर भएका छन्। अब यी सबै बन्द हुने भए सरकारले हरेक कदम सोच विचार गरेर चाल्नु पर्थ्यो। हचुवाका भरमा निर्णय गर्दा कहिलेकाहीँ ठूलो क्षति पनि बेहोर्नु पर्ने सक्ने हुन्छ। चेतना भएको खै? ओली सरकार तानशाही बन्दा बन्दै यतिखेर जनताको आवाज थुन्ने जुन प्रपञ्च रचेको छ, यसले सरकारलाई नै निकै ठूलो असर पर्ने देखिएको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 कार्यान्वयनमा ल्याइएसँगै सरकारले नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरिसके आजबाट केही सामाजिक सञ्जाल पूर्ण रूपमा बन्द भइसकेको अवस्था छ। सामाजिक सञ्जाललाई सूचीकरणका लागि पटक पटक आह्वान गरे पनि अटेरी गरेपछि त्यस्ता सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णयमा सरकार पुगेको हो। सरकारको यस्तो निर्णय लगत्तै मेटा लगायतका कम्पनीहरू दर्ता प्रक्रियामा आउने सङ्केत देखाएका छन्। हिजो बिहिबारबाटै दर्ता सूचीकरण नभएका सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय कसरी कार्यान्वयन गर्दैछ त? झन्डै 2 वर्षअघि 2080 कार्तिक 27 गते तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटकमा प्रतिबन्ध लगाएको थियो। खास गरी टिकटकले सामाजिक सद्भाव बिथोलेको आरोप लगाउँदै टिकटकमाथि प्रतिबन्ध लगाइएको थियो। जतिबेला सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका बनिसकेको थिएन, चिनिया कम्पनी टिकटक बन्दलाई लिएर विभिन्न कोणबाट चर्चा भइरहेका थिए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबाव थेग्न तत्कालीन दाहाल सरकारलाई हम्मे हम्मे परेको थियो। टिकटकमाथिको प्रतिबन्ध फुकुवा हुन 9 महिना लाग्यो। प्रतिबन्धको 9 महिनापछि वर्तमान नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सरकारले फुकुवा गरेको हो। प्रतिबन्धपछि टिकटकले नेपालमा दर्ता सूचीकरण पनि गर्यो। सरकारले सामाजिक सञ्जाल प्रयोगकर्तालाई व्यवस्थित गर्न भन्दै निर्देशिका कार्यान्वयनमा ल्याएपछि दर्ता सूचीकरणका लागि पटक पटक आह्वान गरे पनि मेटाको फेसबुक लगायतका दर्जनौं कम्पनीहरूले अटेरी गर्दै आएका छन्। नेपालमा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण गर्नुपर्ने प्रावधान राखेर सरकारले सामाजिक सञ्जाललाई नियमन गर्न 2078 मङ्सिर 15 गतेदेखि सूचीकरणको आह्वान गरेको थियो। पटक पटक आग्रह गर्दा पनि अटेरी गरेपछि अन्तिम पटक 7 दिनको समय अवधि दिएर सरकारले दर्ता सूचीकरणका लागि आह्वान गरेको थियो। उक्त समय अवधि बुधबार राति 12 बजे सकिएको थियो। त्यसपछि सरकारले अन्तत हिजोबाट क्रमशः रूपमा अब सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरिसके। यतिखेर सामाजिक सञ्जालको पहुँच अब केही माध्यमहरूलाई केही समयको लागि बन्द हुने भएको छ, जसले गर्दा विदेशमा रहेका छोराछोरीसँग यता वृद्ध बाबु आमाले कुराकानी गर्न पाउने छैनन्, सम्पर्क टुट्ने भएको छ। यसको हिसाब किताब सरकारले गर्छ कि गर्दैन, पुनर्विचार गर्छ कि गर्दैन, यो आम जनताको चासोको विषय हो। यस्तै रवैया देखायो भने यो सरकार धेरै दिन टिक्न सक्ने सम्भावना भने छँदै छैन। यतिखेर सामाजिक सञ्जालमा केपी शर्मा ओलीमाथि गालीका वर्षा भइरहेका छन्, जसले गर्दा सामाजिक सञ्जाल तुरुन्तै पर्ने सरकारलाई बाध्यकारी हुन सक्छ। उता भने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै यी व्यक्ति को हुन् भनेर प्रश्न गरेका छन्। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको भोलिपल्टै मन्त्री गुरुङको तस्बिर सार्वजनिक गर्दै उनले यस्तो प्रश्न गरेका हुन्। को हुन् यी व्यक्ति? गुरुङको तस्बिर सार्वजनिक गर्दै हर्कले प्रश्न गरेका छन्। यसको जवाब के गुरुङले देलान्? दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारी संस्थाको बचत रकम दुरुपयोग अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 4.5 महिनादेखि जेलमा रहेका छन्। भैरवा कारागारबाट ललितपुरको नक्खु सारिएका लामिछानेको चर्चा सदनदेखि सडकसम्म छ। रविलाई भेट्न माओवादी अध्यक्ष प्रचण्ड समेत जेलमा पुगेका छन्, तर उनी रवि लामिछाने जोडिएको सहकारीका पीडितहरूको अवस्थाबारे अहिलेसम्म कसैमा चासो देखिएको छैन। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट साझेदार जीबी राई समेतको संलग्नतामा श्रृङ्खला भएको श्रृङ्खलाबद्ध सहकारी ठगी प्रकरणमा लामिछाने आरोपी छन्। पोखरा, काठमाडौँ लगायतका अन्य सहकारीबाट धरोटीमा छुटेका रविलाई यही सुप्रिम सहकारीमा भने अदालतले जेल पठाएको हो। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट ब्याजसहित 2,13,68,220 रुपियाँ 23 पैसा बचत अपचन गरेको अभियोगमा गत चैत्र 15 गते लामिछाने भैरवा कारागार चलान भएका थिए। गृह प्रशासनले उनलाई साउन 31 गते भैरवाबाट ललितपुर स्थित नक्खु कारागार पुर्याइसकेको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा अनुसन्धान गरी प्रहरीले 42 जनालाई प्रतिवादी बनाउँदै जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा 2081 पुस 28 गते अनुसन्धान प्रतिवेदन बुझाएको थियो। कार्यालयले माघ पहिलो साता जिल्ला अदालतमा दर्ता गरेको पूरक अभियोजनमा 10,391 बचतकर्ताको 1 अर्ब 31 करोड रुपियाँ अपचन भएको उल्लेख थियो। आखिर देशको चौथो ठूलो दलका सभापति र उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका लामिछानेलाई जेल नै पुर्याएको सुप्रिम सहकारीको अवस्था अहिले कस्तो छ त? रवि जेल पर्दैमा सहकारी पीडितले बचत फिर्ता पाए त? लुम्बिनी प्रदेश अन्तर्गत सहकारी दर्ता अधिकारीको कार्यालयका वरिष्ठ शाखा अधिकृत बाबुराम पन्थी भन्छन्, पछिल्लो पटक अद्यावधिक विवरण अनुसार सुप्रिम सहकारीको समस्या ज्यूका त्यौं छ। बचतकर्ताले फुट्या कौडी बचत रकम फिर्ता पाएको जानकारी हामीले पाएका छैनौँ। 2079देखि वार्षिक साधारण सभा एजीएम समेत नबसेकाले यतिखेर सो सहकारीको सञ्चालक समिति नै नभएको पन्थीले बताएका छन्। सञ्चालक समितिका अधिकांश सदस्य कि फरार छन् या त जेलमा रहेको र अहिले सुप्रिम सहकारीको कार्यालय नै बन्द रहेको अथवा चाबी लगाइएको अवस्थामा छ। सहकारी दर्ता अधिकारीको कार्यालयले सहकारी ठगीबारी परेका उजुरी प्रहरी कहाँ पठाइसकेको जनाएको छ। तर मुद्दा नटुङ्गेको अनुसन्धान क्रममै रहेको र फरक फरक अदालतमा मुद्दा विचाराधीन रहेकाले बचत नै फिर्ता गराउने अवस्था नरहेको पनि कार्यालय स्रोतले जानकारी दिएको छ। सहकारी ठगी प्रकरण अनुसन्धान क्रममा रहेकाले दर्ता अधिकारीको कार्यालयलाई महत्त्वपूर्ण विवरण गोप्य राख्न निर्देशन भएको पन्थीले जानकारी दिएका छन्। त्यसैले सबै जानकारी त दिन मिल्दैन, तर हामीले विभिन्न मितिमा सहकारीलाई बचत फिर्ता गर्न आवश्यक सहजीकरणका निम्ति जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयलाई पत्रचार गरिरहेका छौँ। सुप्रिम सहकारीमा रकम जम्मा गर्दा बिल्ली गाँठ भएकाहरू यसबीच पनि सहकारी दाङको देउखुरी लुम्बिनी प्रदेश सहकारी दर्ता अधिकारीको कार्यालयमा धाइरहेका छन्, तर कार्यालयले बचत फिर्ता संयन्त्र नै गठन गर्न सकेको छैन। सुप्रिम सहकारीको समस्या समाधान गर्न भन्दै प्रदेश स्थित सहकारी दर्ता अधिकारीको कार्यालयले गरेका कामको विवरण संघीय सहकारी ऐन त संशोधन भयो, तर प्रदेशको ऐन भने यथावत नै रहेको छ। प्रदेशको ऐनमा बचत फिर्ता संयन्त्र गठन गर्ने र समस्याग्रस्त घोषणा गर्ने स्पष्ट संकेत छैन। पहिले पनि समस्या भएका केही सहकारीमा बचत फिर्ता संयन्त्र गठन गरिएको थियो, तर 3वटा बाहेकमा काम गरेन। सहकारी सञ्चालक र व्यवस्थापकहरूले जेलमै बस्ने, रवि के जेलमै बस्ने तर बचत व्यवस्थापकहरूले जेलमै बस्ने तर बचत फिर्ता नगर्ने भन्न थालेपछि यस्तो संयन्त्रबाट पनि सुप्रिमको समस्या पार लाग्ला जस्तो देखिँदैन। कार्यालयले सुप्रिमलाई समस्याग्रस्त सहकारी घोषणा गर्न प्रदेशको विषयगत मन्त्रालयमा पत्रचार गरे पनि कानुनलाई नै कारण देखाएर त्यसो नगरिएको पन्थीले जनाएका छन्। पछिल्ला वर्षमा सहकारी सञ्चालक र उनीहरू निकटबाटै बचतकर्ताको रकम अपचल हुने क्रम बढ्यो। रकम ठगिएपछि बिल्ली गाँठ हुँदै गरेका सहकारी पीडितहरूले पटक पटक काठमाडौँ केन्द्रित आन्दोलन गरे। सहकारी ठगीमा राजनीतिक साँठगाँठ रहेको र सत्ता पक्षकै संरक्षण रहेको भन्दै पीडितहरूले आन्दोलन चर्काएपछि 2081 जेठ 15 गते सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न संसदीय समिति गठन भएको थियो।